तपाईँ एउटा राख्नु, एउटा अझ एउटा राख्नु, अर्थ।
अझ एउटा ल
हान्न सक्नुहुन्छ कि नै भन्ने कुरो हो।
पक्नुहोस्, अब नराख्नुहोस् है यहाँ।
नहल्लिनुहोस् है, नहल्लिनुहोस् है, तपाईँ नहल्लिनुहोस् है।
एउटा सानो चाहिँ माथि होला।
हुन्न त्यो
त्यो हुन्न, झर्छ झर्छ।
होइन होइन, ठुलो छ। ल फेरि ल।
ल ल ल।
दर्शकहरू नमस्कार, म स्वतन्त्र पत्रकार डिआर सुमन, युवा उद्यमी काशी भट्टराई यहाँनिर हुनुहुन्छ। तपाईँलाई राजनीति स्वागत छ।
स्वागत छ, नमस्कार।
यो सुन्तला उत्पादन भइसके पछाडि बजार व्यवस्थापनमा लाग्नु भएको छ।
हजुर,
यसपटक चाहिँ कति जति चाहिँ बजारमा पुऱ्याउनु भयो?
बजारमा लगभग 100 गाडीभन्दा माथि जाने भयो अहिले। हामीले मात्रै गरेको है।
हजुर,
अब जान त यहाँ धेरै छ सुन्तला, हामी मार्फत चाहिँ 100 गाडीभन्दा बढी जाने भयो, घरको छोडेर बाहिरको सुन्तला 17 क्विन्टल जान्छ।
एउटा गाडीमा कति क्विन्टल जति? एउटा गाडीमा 17 क्विन्टल जान्छ, 17 इन्टु 100।
17 क्विन्टल जान्छ, 17 इन्टु 100, घरको छोडेर 17 क्विन्टल, 100 गाडी जान्छ।
खास घर छोडेर बाहिर। खास गरेर यस वर्षको सुन्तलामा गत वर्षभन्दा खासियत चाहिँ के छ?
अब उत्पादन त्यो क्वालिटी र क्वान्टिटीमा त अब धेरै फल्दाखेरि थोरै फरक पर्ने नै भयो। उत्पादनका हिसाबले पोहोर परारको भन्दा 2-3 गुणा बढी छ अहिलेको सुन्तला। बजारमा यति झरेको छ, सुरुबाट जति झरेको थियो नि आज सुन्तला बजारमा जाँदाखेरि पनि उही छ कि। 3 महिना भयो सुन्तला खस्न लागेको होइन, कार्तिकबाट सुरु भएको, आज पनि सुन्तला त्यही मार्केटमा त्यही रेसियोले झरिरहेको छ। सुन्तला उत्पादन एकदम बढ्दो क्रममा छ। सरकारले यसलाई केही न केही विकल्प सोचेन भने अब सुरुमा त यो सुन्तला 40-45मा गयो नि त, पोहोर परार 60मा जाने सुन्तला आउने साल कम फल्ला। अब यो उत्पादनको हिसाबले त बढी छ होइन, पराई साल अझै बढी फल्छ। सबै कुरा मौसम अनुकूल भयो भने 60को सुन्तला 40मा, 40को सुन्तला 20मा। कुनै दिन तपाईँको किसानले यो सडकमै दुध पोख्छ नि। सरकारले यसको व्यवस्थापन राम्रोसित गरेर होइन, कता जस्तो यसलाई प्रशोधन गरेर अरू कुनै चाहिँ माध्यमबाट यसलाई चाहिँ विकल्प निकालेन भने यो सुन्तला चाहिँ सडकमा जान्छ कि कुनै दिन।
यो सुन्तलाको क्वालिटी चाहिँ कस्तो छ यस वर्ष चाहिँ? गत वर्षभन्दा केही फरक छ, राम्रो छ क्वालिटी हो?
होइन, छैन, एउटै क्वालिटी एउटै हो, एउटै हो।
यो सानो सुन्तलाहरू चाहिँ के हुन्छ?
यो त फल्दाखेरि तपाईँको यसमा तत्त्वहरू धेरै नपुगेको भएर तल फेदमा फल्ने सुन्तला सानो हुन्छ, फोक्कामा फलेको सुन्तला ठुलो हुन्छ, टपमा फलेको सुन्तला सबभन्दा ठुलो भयो कि त्यसबाट क्रमशः क्रमशः तल आउँदै गर्दाखेरि साइज सानोमा जान्छ।
तपाईँलाई यति बेला दर्शकहरूले हेर्दै हुनुहुन्छ, वास्तवमा खास दर्शकहरूलाई केही भन्नु छ?
हजुर, म त के भन्छु भन्दा जस्तो यो कृषि उत्पादन नेपाल कृषि प्रधान देश पनि हो होइन, हामीले गौरव गर्नलाई पनि हामी आफै किसानका छोरा पनि हौ होइन, व्यवसाय कृषि गरिरहेका छौँ र गर्नु पनि पर्छ। अब तपाईँ हामी जस्तो युवाहरूले चाहिँ यसलाई चाहिँ प्राथमिकतामा दिएर कसरी तपाईँको बढाउन सकिन्छ, वृद्धि गर्न सकिन्छ र यस्तै सुन्तला मात्रै नभएर कृषिमा त धेरै कुराहरू पर्छन् होइन, यस्तै क्षेत्रहरूलाई बढाउँदै जाने हो भने हामीलाई चाहिँ सायद बाहिर जान पर्दैन जस्तो लाग्छ मलाई।
दर्शकहरू, हामीहरू हरेक ठाउँमा हरेक प्रकारको सतही रिपोर्ट दिने गर्छौँ र यसपटक हामी गत साल उहाँको बारीमा गएका थियौँ, तर यसपटक भने उहाँले गरिरहेको कारोबार यानि कि बजारमा पठाइरहनु भएको छ। कसरी पठाउनु भएको छ, यसको चाहिँ वास्तविक प्रभाव चाहिँ के छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। केही पनि जिज्ञासा तपाईँसँग छ भने +977984730480 डाइरेक्ट अथवा आइएमई मार्फत सम्पर्क गर्नुहोला। काशी सर, तपाईँको परिचय दिनु।
हजुर, मेरो काशीराज भट्टराई, पाणिनी गाउँपालिका वार्ड नम्बर 1 पर्छ यो ठाउँ होइन, क्षेत्र। म किसानको छोरा हो। अब म आफै बगैँचावाला पनि भएँ र यसलाई प्लस बजारमा पुर्याउनसम्म एउटा सहजीकरण चाहिँ अहिले गर्ने, किनभने हामीले आफै सुन्तला उत्पादनसम्म गर्न सक्यौँ होइन। हामी यहाँबाट बेच्न पनि सक्छौँ, बाहिरको चाहिँ बिचौलियाबाट नभएर जस्तो यहाँबाट हामीले सुन्तला दिइन्छ, बुटोलको ठेकेदारलाई दिइन्छ, बाहिरको ठेकेदारलाई दिइन्छ, त्यसले अझै बाहिर सप्लाई गर्छ। त्यस्तो मात्रै नभएर हामीले सिधै डाइरेक्ट बजार खोजिदियो भने त्यसले खाने कमिसन चाहिँ किसानलाई 2-4 रुपियाँ प्लस दिएर चाहिँ काम गर्न सकिन्छ र सुन्तलाको भाउ 2-4 रुपियाँ प्लसै पर्छ। हामी त्यसको लागि बजार खोजिरहेका छौँ।
यस्तो अस्तव्यस्त
यो कस्तो थियो भन्दा तपाईँको बुटोलमा मात्रै सीमित थियो यहाँको सुन्तला, अन्त विकल्पै थिएन कि। अहिले विकल्प खोज्दै यहाँको सुन्तला काठमाडौँ पुग्यो, पोखरा पुग्यो होइन, चितवन त पोहोर परारदेखि गइरहेको छ, अहिले झन् ठुलो क्षेत्रमा चितवन भयो होइन। त्यस्तै बुटोलको व्यापारी मार्फत पठाउनुभन्दा डाइरेक्ट किसानले चाहिँ डाइरेक्ट टु डाइरेक्ट काम गर्यो भने उनीहरूले खाने कमिसन चाहिँ किसानलाई आउँछ कि, बिचौलियाले चाहिँ खान पाउँदैन। यसको रेट चाहिँ राम्रो पर्ने भयो, मूल्य पाउने भयो किसानले।
भनेपछि अब अहिले चाहिँ यो प्रति किलो कसरी गयो?
यो सुरुमा तपाईँको अब 40-45देखि लिएर अहिले यो राम्रो सुन्तला बजारमा 125 रुपियाँमा गएछ। आज पनि जाँदैछ यो सुन्तला 125को डिल भएको ठुलो सुन्तला। यो मिडियम सुन्तला, यसलाई मिडियम सुन्तला बनाउनु पर्छ होइन, बाहिर जाँदै गर्दाखेरि यो सुन्तला 75-80मा गर्छ।
गएको छ।
हजुर,
भनेपछि कृषकमा केही पनि गुनासो चाहिँ छैन यसपटक बजार पाइएन भने।
छैन, यस्तै हुने हो भने त किसान उत्साहित छ कि। जुन उत्पादनको हिसाबले पहिला सुरुमा धेरै झऱ्यो माल, उत्पादन धेरै भयो, मौसमले चुनौती पनि दियो होइन, चिसो बढ्यो के बढ्यो, तल थियो। अहिले चाहिँ राम्रो रेट बजार भाउ राम्रो छ। यस्तै हुने हो भने किसान एकदम खुसी छ कि।
अन्त्यमा हामी पत्रकारिता तर्फबाट खेलेको भूमिका यो मलाई लाग्छ म यो पणेनामा भिडियो रिपोर्ट बनाउन आउने पहिलो पत्रकार थिएँ र प्रत्येक वर्ष चाहिँ माग बढ्दै गयो।
होइन तपाईँ हजुर हजुर
खास गरेर डिआरजीको लागि सुझाव अथवा पत्रकारलाई सुझाव।
होइन, तपाईँहरूले आउनुहुन्छ प्रत्येक वर्ष चाहिँ यहाँ चाहिँ यस्तो उत्पादन छ भन्नुहुन्छ होइन। यो कुरालाई चाहिँ बाहिर फोकस गर्दै गर्दाखेरि अरूलाई पनि अहिले यस्तो गर्न पर्दो रहेछ होइन भन्ने किसिमको एउटा उत्साह हौसला जुन मिल्छ नि, त्यही प्रेरणा तपाईँहरूको लागि ठुलो कुरा हो कि। तपाईँहरूले जुन दिनुहुन्छ यहाँ के भइरहेको छ भन्ने कुरा एउटा इन्टरनेटको माध्यमबाट घरमै बसेर पनि मान्छेले थाहा पाउन सक्छ। अहिले त झन् सहजीकरण छ होइन, इन्टरनेटको भनेको त अहिले विश्वव्यापी रूपमै अब पहिलो कुरा नै भयो होइन। मान्छेले घरमै बसेर के भइरहेको छ, कहाँ चाहिँ कस्तो गरेर के हुँदो रहेछ भन्ने कुरा हरेक कुरा चाहिँ घरमै बसेर थाहा पाउँछ। तपाईँहरू चाहिँ त्यो माध्यम बन्नुभएको छ होइन, त्यसको लागि तपाईँहरू अब धेरै सजिलो भएको छ भन्न चाहन्छु।
युवा उद्यमी काशी राज भट्टराईको नजरमा अर्घाखाँची.com र डिआरजी समूहलाई कसरी हेर्नुहुन्छ?
हजुर होइन, तपाईँ यथार्थवादी मान्छे हो है। अब यसभन्दा अगाडि पनि अब सुन्तलाको बगैँचामा आउनु हो, प्रत्येक वर्ष आइराख्नुहुन्छ तपाईँ होइन। अब मलाई निष्पक्ष मान्छे लाग्छ तपाईँ, जे देखो सत्य कुरा बोल्नुहुन्छ, बाहिर फाल्नुहुन्छ होइन। अब त्यही कुरा तपाईँको राम्रो लाग्छ।
दर्शकहरू, हामीहरू लगातार रिपोर्टमा जोडिनेछौँ। जहाँ जस्तो छ सतै रिपोर्ट ल्याउने चाहिँ क्रम जारी नै रहनेछ। लगातार रिपोर्टलाई राख्ने गरी अहिले भने बिदा हौँ। लगातार रूपमा आउनेछौँ। यतिन्जेल क्यामेरामा साथ दिनुहुने किरण जोशीलाई धन्यवाद दिँदै साथमा तपाईँ काशी भट्टराई सहित म डिआरजी सुमन बिदा हुन चाहन्छु। नमस्ते।